Hello guys, good morning. फेरि पनि पुनः स्वागत छ मेरो यो नयाँ भ्लगमा। म फेरि सदा जस्तै आज पनि मेरो आफ्नो ल्याबमा छु। अब एकछिनमा मेरो यात्रा आज भक्तपुर सूर्यविनायक सुटिङको लागि जाँदैछु। गाइज, हेर्दै गर्नुहोला बाटोमा के के हुन्छ, कस्ता कस्तो दृश्यहरू देखिन्छ र सुटिङमा के के हुन्छ। रमाइलो पलहरू तपाईँहरूलाई अवश्य देखाउने नै छु। हेर्दै गर्नुहोस् डिएनआर भ्लग र डिएनआर भ्लगलाई माया गर्दै गर्नुहोस्। Okay, bye. Guys, यति बेला हामी गुन्डु गाउँमा आइसकेका छौँ। यहाँ पहिला गुन्डा बस्थ्यो अरे, ती गुन्डालाई माया गरेर गुन्डु भनेको भएर यो गाउँको नामै गुन्डु रहेको अरे होइन। किम्बदन्ती छ।
5को भाग 2 को हुँदैछ होइन।
हजुर, ए अहिले भोगाई कतिसम्म पुग्यो?
भोगाई अब आज सातौँ भाग।
ए भनेपछि सातौँ भाग।
हजुर।
ए भनेपछि आज सातौँ भागको लागि यो गुन्डुलाई नै रोज्नुको कारण के?
यो गुन्डु भनेको एउटा प्रख्यात ठाउँ हो, मतलब एउटा एकदमै पर्यटक क्षेत्र जस्तो ठाउँ चाहिँ हो। यहाँ माथि तपाईँको पाइलट बाबा पर्छ होइन।
हजुर।
यता उता घ्याम्पे डाँडा पर्यो। त्यो खुल्ला ठाउँ, त्यस पछाडि गएर अलिकति राम्रो मान्छेको इन्भाइरोमेन्ट, राम्रो स्वच्छ हावापानी, बजारको माहौलले चाहिँ अलिकति इरिटेट भइरहेको बेलामा चाहिँ गाउँमा आएर अलिकति गाउँको वातावरण लिउँ कि भनेर चाहिँ गुन्डुमा आएको।
ए भनेपछि गाउँले वातावरणको लागि गुन्डुमा आउनुभएको।
हजुर हजुर।
ओके, हस्, thank you so much.
हस्, welcome हजुरलाई।
ल गाइस, सदा जस्तै सदा हो, यता ल्याउँ न त।
यहाँको सिनाउने
ल ल, सदा जस्तै आज पनि हामी क्यामेरा पूजाको कार्यक्रम गर्दैछौँ हाम्रो यहाँ। ए यसो नगरौँ न यार, तातो रिस नगरौँ त। यो उल्टो भयो नि कान्छा। ए मेरो भाइ,
फेरि पछाडि भयो
अहिले त
के भयो? यो भइरहेको थियो त, के भयो?
यताबाट खिच्नु न, यताबाट कस्तो राम्रो।
ल गाइस, यहाँ क्यामेरा पूजा कार्यक्रम हुँदैछ गाइस आज। यो महँगो कभर नफालौँ न यार यो।
ए किन खोलेको?
मोबाइल खै, मोबाइल खै
मेरो छ।
ल गाइस, डिएनआर भ्लगमा यति बेला हेर्दै हुनुहुन्छ हाम्रो सागर केसी दाइले पूजा गर्दै हुनुहुन्छ, क्यामेरा पूजा। उहाँ चाहिँ आजको मेन हिरो, मेन नायक।
कार्यक्रम क्यामेराको हुँदैछ।
भोगाई
भोगाई टेलिसिरियलको
अनुरोध गर्दछु। भ्लग त्यसरी नखिच्नु, यसरी खिच्नु।
नमस्कार सबैजनालाई। आज भोगाई 7 को सुटिङ हुँदैछ र अलिकति कारणवश ढिलो भइरहेको छ, तैपनि हामीले सक्ने कोसिस गर्नेछौँ, जमर्को गर्नेछौँ। भोगाई 7 के विषयमा छ भन्नुहुन्छ भने भोगाई 5लाई चाहिँ हामीले फेरि पार्ट 2 बनाउँदैछौँ है। जुन सौतानी आमाले चाहिँ हेला गरेर घरबाट जानुभएको थियो, उहाँको दुवै किडनी फेल भएको थियो। फेल भइसकेपछि एउटा टिकटक टिम अभियन्ता टोलीले उहाँलाई बचाएको थियो। आज उहाँ चाहिँ एकदमै कस्तो भएर आउँदै हुनुहुन्छ भन्ने कुरो थाहा छैन, उसमा हेर्नु होला। तर उहाँ यस्तो भएर आउँदै हुनुहुन्छ, यस्तो भएर आउँदै हुनुहुन्छ नि, तर
कस्तो भएर आउनुहुन्छ तपाईँहरूले हेरेर प्रतिक्रिया दिनु होला।
प्रतिक्रिया दिनु होला है त।
खै आज धुपै बले छैन। उ यहीँ छ त यो।
थाल दिने यसो गर्ने, अब एकचोटि घुमाइयो भयो, अब थाल दिने अनि यसो गर्ने क्या, पूजा गर्ने।
त्यो बालौँ न, बालौँ, त्यो बत्ती बालौँ न एकछिन। तै पनि बालौँ।
यसलाई धुपै सम्झौँ, बालेर गर्दा त हुन्छ नि।
टाढो छैन, लाइट रहेको खै हावाले निमाएको निमै भयो क्या। खासै ज्योति भनेको शुद्ध हो नि त,
दीप ज्योति,
दीप ज्योति हो।
ल हिरो हिरोइन दुईजना यहाँ छन्। उहाँ हिरोइन हुनुहुन्छ,
मुख्य भिलेन चाहिँ यहाँ छन्।
भिलेन त मै हो नि दाइ, म त खतरा भिलेन म त।
बुझ्नु पऱ्यो नि। हाम्रो हिक्मत शाहजीले निकै नै राम्रो तरिकाले पूजा गर्दै हुनुहुन्छ।
थाली उठाउँ न, थाली समातौँ।
ल नमस्कार है, मेरो नाम चाहिँ रमेश विसी। अब म चाहिँ यस्तो अब आज यसो कमेडीको रोल यसो देखाउँ कि भनेर आएको हेर्नु। अब क्यामेरा पूजा गर्दैछु।
तपाईँको सिरियलमा भन्दा भ्लगमा धेरै सिन छ।
ल।
Thank you, धन्यवाद।
150 500 जति हाले पनि हुन्छ है।
बात छैन। ओके, नै भन्दैन, 500 भने त 500 त दिन्छु म।
हामी नै भन्दैनौँ। यो क्यामेराले खिचिरहेको हुन्छ अब।
के यो म त यो देखाएर हो।
ल त्यहाँ
सुषमा गाडी खाइदिनुपर्छ
अर्को वर्ष। सुषमा कार्कीलाई पनि डाउन गर्नुपर्छ भने क्या,
अनि बुझ्नु पऱ्यो नि त्यस्तो कुरा।
कुरो बुझ नि, त्यसरी चाहिँ गर्नु पऱ्यो भन्नु खोजेको क्या।
दाँत तिम्रो सुत्दैन
गयो नि मेरो
ए फाइदा भयो।
यो औँलाले पूजा गर्दैन नि।
थाहा छ, मैले चेयर दिन्छु नि।
हो र
मेरो भिडियो सुटिङको टाइममा तपाईँले बोलाउनु फागुनतिर हुन्छ, अहिले त हुँदैन।
गरिहालौँ न, भोलि गर्ने इच्छा छ मेरो।
यो क्यामेराको बाणो भयो यहाँ माथि भएको।
धेरै पैसा लाग्यो भने फेरि
यो क्यामेरा
पर्दैन त्यत्रो। यहाँ हाम्रो खलनायक सरको मालधारिसकेको छ।
राम्रोसँग चाहिँ
कहाँ यार पछि नै धेरै हो, नाक चुच्चोमा आउँछ
पनि मन पराइदिनु भन्ने मलाई लागिरहेछ।
कसै कसैले मेकअप बिगार तनाव छ, आज धेरै
कोही छैन।
बत्ती पनि बलेको छैन रहेछ।
ल मै उठाइदिन्छु अब।
फोन आयो।
फोन आइरहेको हो नि।
कसको?
त्यो उता क्यामेरा
ट्र्याक्टर चलाउने हो त?
ल के के चलाउनु छ चलाऊ है। ओके गाइस, यति बेला हामी भोगाई टेली सिरियलको सुटिङमा छौँ भक्तपुरको गुन्डु भन्ने ठाउँमा। तपाईँहरूलाई थाहा छँदैछ यो गुन्डु कसरी नाम रह्यो, म फेरि पनि भन्न चाहन्न। आज हामीसँग यहाँ हाम्रो निर्देशक हाम्रो के अरे रेणुका सुवेदी म्याम हुनुहुन्छ, उहाँलाई डिएनआर भ्लगमा स्वागत छ। अब डिएनआर भ्लग सँगसँगै हाम्रो यता अर्को कुन भ्लग हो, यता हाम्रो चाहिँ के अरे डिके इन्टरटेनमेन्ट युट्युब च्यानलबाट पनि तपाईँलाई प्रत्यक्ष यति बेला हामीले हेरिरहेका छौँ। जो जसले यति बेला हेर्दै हुनुहुन्छ प्लिज लाइक सेयर सब्सक्राइब गर्नुहोस्। अनि भोगाईको बारेमा अलिकति के भन्नुहोस् न।
भोगाई भनेर यो आफूमा रहेको एउटा भोगाई हो। प्रत्येक व्यक्तिमा एउटा, मैले भन्दै पनि आइरहेको छु, प्रत्येक व्यक्तिमा आफ्नो भोगाई हुन्छ। तपाईँ हामीमै घटेको, तपाईँ हाम्रै समाजमा घटेको घटना र व्यक्तिको घटनामा घटेको घटनालाई चाहिँ भोगाई, जीवनको तपाईँको भोगाई, मेरो भोगाई, अरूको भोगाई, अन्यको भोगाई, त्यसमध्येको एउटा भोगाई लिएर चाहिँ भोगाई साथमा।
तपाईँको आफ्नै भोगाई हो कि या अरू हाम्रो टुपीको भोगाई हो कि कसको भोगाईलाई
यो भोगाई भनेको कसको पर्छ थाहा छैन होइन। यसो कसैको जीवनमा मेल खाना गएमा पनि क्षमा प्राप्त संयोग मात्रै हुनेछ होइन।
संयोग मात्र हुनेछ है,
भोगाई कसको पर्छ थाहा छैन, तर मान्छेकै भोगाई हो।
एकैछिन मेरो फोन आयो है।
कहाँ यस्तो हुन्छ त अनि?
हजुर
के हो यस्तो?
ए फोनै नआइकन बोल्नु
दिदीले फोन गरेर सकिसकेँ मैले, उहाँ आउँदै हुनुहुन्छ अरे, तपाईँ वेट गर्नुहोस् त्यहाँ 2 मिनट, उहाँ आइसक्नु भएको छ, म इन्टरभ्यूमा छु एकैछिन है। ल ओके गाइज, यति बेला मेरो फोन आएको थियो, फोनमा म बिजी भएँ। अब
एउटा कुरा भन्छु है, क्यामेराम्यानको पारा अलि चाहिँ भएको छैन।
तपाईँले पाद्नुभयो?
हजुर। यस्तो कोट प्यान्ट लगाएको मान्छे बेइज्जत नगर्नु न।
यहाँ कता कताबाट अलिकति साउन्ड आयो। सुटिङको लागि हिँडिरहनु भएको छ। अब हाम्रो यात्रा कता हो, कुन घरमा? उता दुईजना रोडीहरू आउँदैछन् है,
चतुरीहरू
रोगीहरू अरे है,
दुईजना जोडीहरू भने
जोगी जोगिनी।
हाम्रो उहाँ चाहिँ, उहाँको नाम के अरे?
उहाँको नाम ठुल दिदी
ठुल दिदी। कि बुढी आइमाई?
मेरो दिदी है फेरि आजको लागि। ल सबैले लाइक सब्सक्राइब के भने सेयर, के भने सेयर भनेको यो हो, त्यो गरिदिनु होला है हाम्रो एक्सन टिभीलाई।
भइहाल्छ नि।
यसो गरौँ न, यो घर राखौँ होइन, फ्रेम यहाँ राखौँ, अनि यहाँबाट छिरेको बनाऊँ भइगयो।
त्यहाँभित्र पुगौँ भइगयो नि।
यहाँ यति राखौँ फ्रेम। ल ल हेर्नु यहाँ हेर्नु त।
ल यति यो
राम दाइ यो पाइन्छ घर, यो पाइन्छ भित्र छिर्न मात्रै।
अहिले त अब मान्छे गइसक्यो।
के भयो रोजर रोजर?
अघि सोधिरहेको थिएँ।
Hello Roger Roger Roger.
होइन अघि त्यो त्यहाँको लिएको भए नि त हुन्थ्यो।
Mic check.
होइन यो कहाँबाट आयो टोके?
हजुर हजुर सर सर त्यहाँ माथि त्यहाँ एकदम त्यहाँ गुन्डाहरूको चाहिँ त्यहाँ विकृति बढिरहेको छ। त्यहाँ उताबाट चाहिँ पठाइनु पऱ्यो, पुलिसहरू पठाइनु पऱ्यो।
गुन्डाले चाहिँ
यहाँ जात्रै रमाइलो हुँदैछ है।
म जात्रा रमाइलोको दिदी हाले। हाम्रो जात्रा आमाको सिद्धिबाको श्रीमती भन्छ नि।
अब जस्तो तपाईँको अब छोरो नै गायब भइसकेपछि कहाँ गयो त छोरो?
होइन
बिरेकै छैन यसमा।
मैले त
त्यो टुक्रा ल्याइ नि हुन्थ्यो नि।
त्यतिखेर होइन, त्यस्तो भए
ऊ त पुलिस हो यहाँ।
त्यतिखेर
हामीले यो घरमा खिच्छौँ।
पानी खानु परेन म।
ल पानी खाएर आउनु जानु।
क्यामेरा
ल म हिँड्छु ल।
खोइ कलाकारहरू कहाँ गए? खोइ
बिचरा फोन आउनु भएको उहाँलाई मेरो तनावले उहाँलाई पनि तनाव भएको छ आज फेरि।
अनि जब कि कसो हो?
4 बजे आयो
होइन त?
हो नि।
आज आउने सुटिङ स्टार्ट गर्ने 12 बजे।
ढिला आउने को?
मै हो गर्ने सुटिङ यहाँ।
ढिला आउने को?
फेरि मै हो है हजुर, यो सबैलाई म दोष
म त आएको नि त, म त 9 बजे 8 बजे आइपुगेको छु।
ढिला आउने को? आउँछु कति बजे भनेर तपाईँले?
म मोनोलगै गर्नु पर्यो।
सक्दो होला नि
दाजु यति बेला यहाँ सुटिङ हुँदैछ।
यो हाम्रो गुन्डु वडा कार्यालय।
बोलिदिनुहोस्।
पहिला यसो पहिला बुममा बोल्नु होइन।
बुम राखेर बोल्नु नि।
गाउँभरि कुरा काटेर
ल जानुहोस्।
गाउँभरि कुरा काटेर खपिन सक्नुभयो। फेरि अब म त्यो गाउँमा फर्केर जाँदिनँ, बरु म आफ्नै अर्कै बाटो सम्हालेर जान्छु।
एडिट गरिदिने कन्फ्युज हुन्छ।
हुन्छ।
गाउँभरि कुरा काटेर खपिन सक्नुभयो, आफ्नै बुढी भनेर सबै सम्पत्ति सुम्पिए। अब त्यो गाउँमा फर्केर जानु मेरो केही औचित्य रहँदैन, म जाँदैन त्यो गाउँ भन्दा पनि हुन्छ है। मिठास।